संघीय समाजवादी फोरम नेपाल र राष्ट्रिय जनता पार्टी नेपालले आगामी प्रदेश र प्रतिनिधि सभाको चुनावका लागि प्रदेश नम्बर 2 मा सिट बाँडफाँड टुङ्ग्याएका छन्। दुई दलको बैठकले प्रदेश नम्बर 2 मा प्रतिनिधि सभातर्फ संघीय समाजवादी फोरमले 17 र राजपाले 15 सिट पाउने गरी सहमति गरेको हो। यस्तै प्रदेशतर्फ संघीय समाजवादी फोरमले 33 र राजपाले 31 सिट पाउने भएको छ। नेपाली कंग्रेससँग चुनावी तालमेल हुन नसकेपछि तराईमा दुई पार्टीले संयुक्त उम्मेद्वार उठाउने निर्णय गरेका हुन्। नयाँ शक्ति नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले पुराना कम्युनिस्टवादीको नाम वाम एकता वैकल्पिक शक्ति बन्न नसक्ने दावी गर्नुभएको छ। प्रेस सोसाइटी कास्कीले मंगलबार पोखरामा आयोजना गरेको पत्रकार सम्मेलन मार्फत एमाले र माओवादीले आफ्नो पक्षमा बहुमत ल्याउन मात्र गठबन्धन गरेको भन्दै वैकल्पिक शक्ति बन्न नसक्ने दावी गर्नुभएको हो। वाम गठबन्धनले वैकल्पिक शक्तिको रूपमा स्थापित हुन कम्युनिस्ट केन्द्र बनाउने सहमति गरेपछि आफूले नयाँ समाजवादी शक्ति बनाउन प्रस्ताव गरेको तर दुई पार्टीले नमानेपछि आफू गठबन्धनबाटै बाहिरिएको बताउनुभयो। डाक्टर भट्टराईले आगामी निर्वाचनमा पुराना कम्युनिस्टवादीको वाम गठबन्धन र कङ्ग्रेस नेतृत्वको लोकतान्त्रिक गठबन्धनसँग दुवैलाई समदूरीमा राखेर अगाडि बढ्ने बताउँदै आवश्यक परेको खण्डमा चुनावी तालमेल गर्न सक्ने समेत बताउनुभयो। उहाँले रसुवा र गोर्खा जस्ता जिल्लामा कङ्ग्रेस नेतृत्वको लोकतान्त्रिक गठबन्धनसँग स्थायी गठबन्धन नगरेको प्रस्ट्याउँदै आफ्नो पार्टीलाई लाभ हुने गरी चुनावी तालमेल मात्र गरेको प्रस्ट्याउनुभयो। वाम लोकतान्त्रिक शक्ति भएको नाताले वाम पक्ष र लोकतान्त्रिक पक्षसँग आवश्यक चुनावी तालमेल गर्न अस्वाभाविक नरहेको बताउँदै डाक्टर भट्टराईले दुवै पक्षसँग स्थायी रूपमा तालमेल नभएको समेत स्पष्ट पार्नुभयो।